सबैलाई नमस्कार। नारायण, म रामकृष्ण उपाध्याय, हिन्दू जागरण नेपालको तर्फबाट नवरात्रिको यो परम पवित्र अवसरमा शक्ति, भक्ति, सत्प्रेरणा, सद्बुद्धि, सद्विवेक माता भगवती जगदम्बिकाले हामी सबैलाई प्रदान गरून्। माता जगदम्बिकासँग हामी उहाँको चरण कमलमा बारम्बार नमन गर्दछौँ। आदरणीय सज्जनहरू, सबैले आफ्नो तरिकाले आफ्नो श्रद्धा, भक्ति, भाव र आफ्नो संस्कार परम्परामा जे जस्तो तरिकाले भए पनि भगवानसँग जोडिनु पर्ने जुन यो शक्तिको केन्द्रको विषयलाई लिएर यो नवरात्रिको परम पवित्र पर्वमा जोडिरहनु भएको छ, उपासना गरिरहनु भएको छ, उहाँहरू सबै शक्तिका उपासक, शिवका उपासक सबैलाई म नमन गर्दछु। यहाँहरूको सद्भाव र सत्प्रेरणाले नै आज समाजमा कानुनको खिल्ली उडिरहेको र उडाइरहेको अवस्थामा हामी सबै मिलेर बस्न पाइरहेका छौँ। समाजमा सबैको एउटा वैशिष्ट्यकरण पनि हुन्छ, विशिष्टीकरण प्रक्रिया हुन्छ। सबै आआफ्नो ढङ्गले आआफ्नै तरिकाले सबैसँग मिलेर एकले अर्कालाई चोट नपुर्याइकन सबैले सबैलाई सम्मान गर्दै हिँड्ने वातावरण नै सिकाउँदछ धर्मले। र त्यही धर्मकै कारणले गर्दा आज दान दिने, सत्कर्म गर्ने, सबैको भलो चिताउने, अरूलाई नराम्रो नहोस् भनेर मनमा विचार गर्ने र त्यस्तै खालका प्रक्रियाहरू गर्ने, यी समाज उपकारक, लोक उपकारक, यी विभिन्न कुराहरू छन्। समाजलाई प्रशासनको अत्यन्त आवश्यकता नपरोस् भनेर हाम्रा पूर्वजहरूले पुण्य र पाप बताइदिएका छन्। यो कर्म गर्यो भने पुण्य, यो कर्म गर्यो भने पाप हुन्छ। त्यो हुनाले पापी कर्म नगर। यो जिन्दगी मात्रै जिन्दगी होइन, यो देखिने शरीर मात्रै शरीर होइन, किनकि यो शरीर त एउटा वस्त्र जस्तै हो। यो शरीरलाई छोडेर हामीले फेरि जानु पर्दछ। हिजो पनि यो शरीर थिएन, भोलि पनि यो शरीर रहन्न, तर हाम्रो यात्रा त अनन्तको यात्रा, अनन्तकालसम्म, अनन्तकालदेखि चलि नै आएको छ। यो चाहिँ परमात्माको चरणमा गएर मुक्ति भइसकेपछि यसको यात्रा विश्रान्ति लिन्छ भन्ने हाम्रा शास्त्रीय आधार र मान्यताहरू हुन्। र यही आधारमा नै हामीले यो छोटो यात्रा नहोस्, यो जुन लामो यात्रामा कसैले कसैलाई दुर्व्यवहार नगरौँ। मनुष्य जुनी हो, यो मनुष्य जुनीमा यो मनुष्य जुनी भनेको एउटा पहाडको उच्च शिखर हो। यो उच्च शिखरमा आइसकेपछि अब यहाँबाट तल झर्नु नपरोस्, एकदम सावधान हुनु आवश्यक छ। जस्तो प्रकारले तल्लो स्तरका व्यक्तिहरूले क्षुद्र वचन बोल्दा अथवा विशिष्ट वचन बोल्दा पनि त्यति घृणा र त्यति आदरको भाव मनमा पैदा हुँदैन। तर उच्च स्थानमा पुगेका व्यक्तिले सानो कार्य राम्रो गरे भने पनि प्रशंसनीय हुन्छ र सानो नराम्रो कार्य गर्नाले पनि अत्यन्त घृणाको पात्र बन्न पुग्दछन्। त्यो हुनाले यो मनुष्य जुनी पनि अत्यन्त उच्च स्तरको जुनी हो, विवेकको जुनी हो। सारा विश्व ब्रह्माण्ड नै मनुष्यमा नै अन्तर्निहित छ। यदि मनुष्यले विवेक गुमायो भने केही बाँकी रहँदा पनि रहँदैन। त्यसै कारणले गर्दा मनुष्यलाई नै विधि निषेध अत्यन्त बढी मात्रामा देखिएको छ। हामी शास्त्रमा हेर्दा पनि कुनै कुकुरको लागि, गधाको लागि, गाई भैँसीको लागि, पशुको लागि, जनावर, किरा फट्याङ्ग्रा, जमिन, आकाश, सम्पूर्णको लागि कुनै प्रकारको विधि निषेध उल्लेख गरिएको छैन। उनीहरूलाई जे गरिएको छ उनीहरूलाई एउटा स्वभाव बनाएर पठाइदिएको छ। ऊ स्वभावस्तु प्रवर्तते, ऊ स्वाभाविक रूपले आफ्नो गति लिएको हुन्छ। उसले राम्रो नराम्रो कर्म पनि उसलाई मनमा हुँदैन, उसको स्वभावले जता प्रेरणा दिन्छ त्यता गइरहेको हुन्छ। तर मनुष्यले तल झर्ने हो कि माथि चढ्ने हो, यो विषयमा मनुष्य स्वयं विवेकशील प्राणी भएको कारणले गर्दा यसलाई चाहिँ यो आफ्नो स्तरबाट तल नझरोस् नै भनेर शास्त्रमा विधि निषेधको बारेमा अत्यन्त चर्चा गरिएको छ। केवल मनुष्यको लागि नै हो आदरणीय सज्जनहरू। र यही मनुष्यले मानवमा मानवीयता रहोस्, मानव धर्म रहोस् भन्ने उद्देश्यतापूर्वक जुन आख्यान गरिएको छ हाम्रा शास्त्रहरूमा र हाम्रा गुरुजनहरूले, हाम्रा मातापिताले, समाजका बुद्धिजीवी वर्गहरूले उहाँहरूले जुन सिकाइरहनु भएको छ त्यो कारणले गर्दा नै आज एक अर्कामा भ्रातृत्वका भावनाहरू पर्याप्त रूपमा हामी देख्न पाएका छौँ। केही नराम्रा संस्कारले युक्त भएका, आफ्नो सिद्धान्त कति नै ठुलो भन्ने घमण्ड भएका व्यक्ति, जसको कुनै सिद्धान्तको परीक्षण नै भएको छैन, यस्ता परीक्षण नभएका सिद्धान्तहरूका लाई लागू गर्नको लागि जुन कम्मर कसेर लागिरहेका छन् तिनीहरू जहिले पनि फेल खाइरहेका हुन्छन्। र हामीले देख्दछौँ यस्ता सिद्धान्त यहाँ कयौं राजनैतिक पार्टीले बनाए, ती फेल हुँदै गए, कुनै समयमा हिट भयो, कुनै समयमा त्यो फेल हुँदै गए र त्यो नामो निशान समेत मेटिएर गएको इतिहास साक्षी छ। त्यो हुनाले जुन कुन समयमा कुन कुरा हाइलाइट हुन्छ, फेरि त्यो हाइलाइट भएको कुरा सधैँ नै त्यो जायज नै हुन्छ भन्ने कुरा पनि अवश्यमेव छैन। दशैंको पर्व दशैंमा जति हिट हुन्छ टीका लगाउँदा हामीलाई एउटा भाव पैदा हुन्छ, त्यो फेरि पुस महिनामा गएर त्यसै गरेर टीका लाउने एउटा कानुन नै बनाएर लागू गरियो भने पनि त्यसप्रति कसैको श्रद्धा हुँदैन। जसरी सरकारले संविधान दिवसको दिन दीपावली मनाउनु पर्दछ भनेर घोषणा गर्यो, तर कहाँ स्वतस्फूर्त रूपमा भयो। अब दीपावली आउँदैछ, त्यसको लागि दियो बाल्नु भनेर कसैलाई सिकाउनु नै पर्दैन, स्वाभाविक रूपले प्रवृत्त हुन्छ। त्यही हुनाले आदरणीय सज्जन महानुभावहरू, यहाँहरूलाई हामी निवेदन पनि गरिरहेका छौँ र सम्बन्धित व्यक्तिहरूलाई पनि अनुरोध गरिरहेका छौँ, यो दशैं जुन पर्व हो एउटा सामाजिक पर्व हो, सांस्कृतिक पर्व हो, धार्मिक पर्व हो। सामाजिक पर्व, सांस्कृतिक पर्व, धार्मिक पर्व हो, परम्पराको रूपमा चलेर आएको पर्व हो। यो पर्वले कसलाई नोक्सान पुर्याइरहेको छ? म यो प्रश्न मेरो यो हो। आजकल जुन पत्र पत्रिकामा जब दशैं आउँदछ अनि 10वटा बखेडा खडा गरेर आफ्नो नाम हाइलाइटमा आओस् भनेर कुख्यात किन हुन चाहनुहुन्छ तपाईँहरू? आफ्नो तपाईँको बुद्धि छ, यदि छ, भगवानले दिएको बुद्धि छ, भगवानलाई नमाने पनि तपाईँको स्वाभाविक रूपमा केही न केही बुद्धि छ भनेदेखि त्यो बुद्धिलाई ठिक ठाउँमा प्रयोग गर्नुहोस् न। संसारमा नराम्रो ठाउँबाट त राम्रो कुरा निक्लिन सकिन्छ। एकचोटि एउटा कथा प्रसङ्ग आउँदछ, भगवान एकचोटि देवलोकमा के भएछ भनेदेखि देव सभामा द्वापरको अन्तिमको समय हो, देवसभामा ठुलो चर्चा चलेछ। यो अहिले वर्तमान परिवेशमा अब गुणबाट पनि गुण हेर्न सक्नेवाला व्यक्ति कोही छ भनेर देवसभामा स्वर्गमा चर्चा हुँदाखेरि त्यो बेलामा सबैले अलग अलग नाम सिफारिस गरेछन्। तर एकजना कुनै देवताले भनेछन् कि श्रीकृष्ण जस्ता अब गुणबाट पनि गुण खोज्न सक्ने क्षमता भएका व्यक्ति कोही छैनन्, त्यसो भए परीक्षण गरौँ न त भन्दा परीक्षणको लागि के गर्ने, उहाँ भगवान कृष्ण बालक नै हुनुहुन्थ्यो। अनि दानगलीको बाटोमा कृष्ण जाँदै गर्दाखेरि त्यो गलीबाटमा चाहिँ सानो गलीमा त्यहाँ चाहिँ एउटा मरेको कुकुर दुङदुङ गनाइरहेको, शरीरभरि किरा परेको रहेछ। सखाहरू सर्र अगाडि गए। त्यो गलीमा पुगिसकेपछि उनीहरूले जब देखे, ओहो कस्तो दुर्गन्ध रहेछ, फर्केर जाउँ भने पनि धेरै लामो घुम्नुपर्ने, अगाडि जाउँ भने पनि यसलाई क्रस गरेर जान अत्यन्त गाह्रो पर्ने, के गर्ने होला? यसरी कुराकानी गरिरहेको बेलामा श्रीकृष्ण पछाडि हुनुहुन्थ्यो। श्रीकृष्ण अगाडि आउनुभयो अनि आएर यसो सबैको कुरा सुन्नुभयो। सबैले निन्दा गरिरहेका थिए, ओहो धिक्कार छ यो कुकुरले पनि, आफू त कुकुरको जुनीमा आयो आयो, तर कुकुरको जुनीमा आएर पनि मरेर पनि कसैलाई सुख दिएर मरेन, हेर त कस्तो पापी रहेछ, कस्तो अपराधी रहेछ भनेर ग्वालबालहरूले भनिरहेको अवस्थामा भगवान कृष्णले भन्नुभयो, नै त्यस्तो होइन, तिमीहरूले एउटा सोच, तिमीहरूलाई यो शरीर कुहिएको, गनाएको, दुर्गन्धित भएको, किरा परेको विषयमा तिमीहरूको दृष्टि पुग्यो, तर यो कुकुरको दाँत कति सेतो छ, कति चम्केको छ, त्यो उज्यालोपनामा चाहिँ तिमीहरूको नजर गएन, तिमीहरूको नजर भनेको फोहोरमा मात्रै गयो। त्यसकारणले गर्दा नजर ठिक हुनुपर्दछ, नजर सत्कर्ममा दृष्टि हुनुपर्दछ भनेर भगवान श्रीकृष्णले त्यो भन्नुभयो। ग्वालबालहरू छक्क परे। त्यो कुकुर आखिर वास्तविक कुकुर थिएन, त्यहाँबाट देवता प्रकट भए, भगवान कृष्णलाई आशीर्वाद दिए भन्ने कथा प्रसङ्ग मैले गुरुजनहरूबाट सुनेको थिएँ। यथार्थ भए पनि अयथार्थ भए पनि यो भित्र के देखिन्छ भनेदेखि समाज हो, यहाँ राम्रा र नराम्रा दुईटै कुराहरू हुन्छन्। एउटा व्यक्तिको दृष्टिमा नराम्रो लाग्दछ, अर्को व्यक्तिको दृष्टिकोणमा त्यही कुरा राम्रो लाग्दछ। त्यो हुनाले राम्रो र नराम्रोमा छुट्याउने कसरी भने अधिकांश व्यक्ति जो सज्जन हुन्छन् उनीहरूले कुन दृष्टिकोणले हेर्ने गर्दछन् र कस्तो व्याख्या गर्दछन्। त्यही हुनाले त महाजनो ए नगत सपन्था श्रुतिर विभिन्न स्मृतयो विभिन्न नैको मुनिर यस्य वच प्रमाणम धर्मस्य तत्त्वं निहितं गुहायाम महाजनो ए नगत सपन्था। महान पुरुषहरू जुन बाटोबाट हिँड्दछन् त्यो बाटो श्रेयस्कर भनेर किन भन्नु पर्थ्यो यत्रो विधि निषेधका कुराहरू लेख्दा लेख्दा भनेदेखि कहिलेकाहीँ हाम्रा विवेकले छुट्याउन नसकिरहेको अवस्था छ। यस्तो परिवेशमा जब दशैं आउँदछ, जब तीज आउँदछ, नारीहरूको खिल्ली उडाएको हुन्छ। जब सोह्र श्राद्ध आउँछ, टेलिभिजनका सिरियलहरू, केही दुर्मति विचारधाराका व्यक्तित्वहरू खिल्ली उडाइरहेका देखिन्छन्। अब जब आउँदछ यो के दशैं आयो, फेरि दशैंको विषयमा पनि यो शोषकी हो, यो सामन्ती, यो गलत हो। ए बाबा, तपाईँले चाहिँ समाजलाई के दिनुभएको छ? तपाईँले समाजलाई कुन चाहिँ दृष्टिकोण दिनुभएको छ? मानवीयताको दृष्टिकोण तपाईँको छातीभित्र छ? भएको भएदेखि समाजका अधिकांश बाहुल्य व्यक्तिहरूले आफ्नो आमा बुवासँग, दाजुभाइसँग, दिदीबहिनीसँग, एक अर्कासँग भेटघाट गर्दछन्, आशीर्वाद लिन्छन्, मनमा एउटा प्रफुल्ल भावना तयार गर्दछन् भनेदेखि यो तपाईँको दृष्टिमा अपराध भयो भनेदेखि तपाईँ चाहिँ अपराधी होइन भन्ने कुरामा के प्रमाण छ भन्नुहोस् त? तपाईँको लेखाइमा अपराध छैन भन्ने के प्रमाण छ? तपाईँको बुझाइमा अपराध छैन भन्ने के प्रमाण छ? तपाईँका कुन चाहिँ सिद्धान्तले चाहिँ उदार चरितानाम तु वसुधैव कुटुम्बकमको आदर्श तपाईँको कुन चाहिँ सिद्धान्तमा लेखिएको छ? तपाईँ कुन चाहिँ यहाँ यो विश्व ब्रह्माण्डको तपाईँभन्दा हाई पर्सन व्यक्ति कोही छैन भन्ने जस्तो लाग्छ तपाईँलाई? त्यो हुनाले आफ्नो कलम लेख्नु छ, ढङ्गले लेख्ने गर्नुहोस्। भरे यस्तो नहोस् कि व्यक्तिलाई अतिवादतिर नलैजानुहोस्। त्यो अतिवादले तपाईँलाई पनि पोल्नेछ, त्यो बेलामा फेरि भाग्ने ठाउँ पनि नरहला है। मैले त एकदम सावधान गर्दै पनि आएको छु। र हामीमाथि जुन खिल्ली उडाउने कुराहरू, तपाईँ यस विषयमा दशैंको विषयमा कुरा गरिरहँदाखेरि रमजानको विषयमा कुरा तपाईँको लेखनीबाट किन लेखिँदैन? रमजानको विषयमा एक एक महिनासम्म रमजानको व्रत बस्दछन्, त्यहाँ कति नरनारीहरू दिनभरि भोकै हुन्छन्। भोको बस्नु व्रत, भोको बस्नु पुण्य होइन भनेर फलाकेर हिँड्ने तपाईँहरू जस्ता व्यक्तित्व होइनन्। तपाईँहरूलाई के थाहा हाम्रा पूर्वजहरूले सिकाइदिएका कुराहरूले कतिसम्मको दूरदृष्टि राखेका छन् भनेर याद छ तपाईँहरूलाई? याद अलिकति गर्नुहोस् त। वर्ष दिनमा 24वटा एकादशी हुन्छन्। 24वटा एकादशीमा अब सोच्नुहोस् तपाईँ आफै लेख्नेवाला व्यक्ति र आफ्ना मुख होइन कि थुतुनो चलाउनेवाला व्यक्तिहरूले अलिकति विवेक पुर्याउनुहोस्, अलिकति विवेक पुर्याएर विचार गर्नुहोस्। व्यक्तिले दिनमा केही नभए पनि आधा किलो त भोजन गर्दछ नि। आधा किलो व्यक्तिले भोजन गर्दछ, बिहान र बेलुका गरेर न्यूनतम भने पनि आधा किलो उसको अन्न सागपात आदि गरेर टोटलमा आधा किलोभन्दा बढी खान्छ। मैले न्यूनतम हिसाब गरेको आधा किलो खान्छ। 3 करोड लगभग 2 करोड जनता मानौ, 2.5 करोड जनतामा 50 लाख वृद्ध वृद्धा भनेर छुट्याइदिनुहोस्। 2 करोड जनताले एकादशीको एक दिन व्रत बस्दाखेरि 1 करोड किलो अन्न जोगिन्छ कि जोगिँदैन? यो तपाईँको दिमागमा जान्छ? धर्मले कसरी समाजलाई सुव्यवस्थित गर्छ भन्ने कुरा यहाँ दिमागमा छिरेको छ, अलिकति छिरेको छ त। त्यहाँ दशैंमा टीका लाउँदा चामल खेर गयो भनेर बुर्लुक्क उफ्रिनेले चाहिँ जाँड रक्सी बनाउँदाखेरि चाहिँ धान चामलहरू सिद्ध्याएका, अन्नहरूको दुरुपयोग गरेका, पोल्ट्री फार्म लगेर मान्छेले खाना मकैको दाना छैन, कुखुरालाई लगेर कुखुरा जो कि किरा फटाङ्ग्रा र फोहोर खाएर हुर्किने जन्तुलाई लगेर खुवाएर मान्छेलाई अनिकालमा गराउने त्यस्ता विकासका निर्माणका कार्यमा तपाईँहरू जस्ता व्यक्तित्वहरूलाई लगानी गर्नको लागि प्रोत्साहन गर्ने तपाईँहरू जस्ता व्यक्तित्व होइनन्। अलिकति विवेकले काम गर्दैन। एकादशीको व्रत लिँदाखेरि, एक दिनको एकादशीको व्रत लिँदाखेरि एक दिन व्यक्ति भोको बस्दाखेरि मर्दैन, त्यो भोको बस्दा मर्दैन। र एक दिनको एकादशी व्रत लिँदाखेरि 1 करोड किलो अन्न जोगिन्छ। वर्ष दिनमा 24 करोड किलो अन्न जोगिन्छ। त्यो 24 करोड किलो अन्न जुन देशमा बचत हुन्छ त्यो देशमा चाहिँ अनिकाल लाग्छ, भोकले मर्छन्। या 6 महिना भन्दा बढी खाना नपुग्ने हाम्रै देशमा जनता छैनन्। तपाईँले अलिकति विवेक प्रयोग गर्नुहोस् न। तपाईँका लेख लेख्ने बेलामा, मुख चलाउने बेलामा हामीले वास्तवमा 15 दिनमा एक दिन भए पनि भोको बस्नुपर्छ। एकादशीको मात्रै छोडिदिनुहोस्, यहाँ त आइतबार, सोमबार, मङ्गल, बुध, गुरु, शुक्र, शनि सातै दिनमा कोही न कोही एक एउटा व्रत बसेका छन्। धर्मको भावना छातीभित्र भएका व्यक्तिले त यो देशको अर्थतन्त्रलाई धेरै हदसम्म जोगाइदिएका छन्, तपाईँका थोत्रे लेखले होइन। त्यो हुनाले यस्ता थोत्रे लेख लेखेर हाम्रा समाजमा रहेका व्यक्तित्वहरूको सकारात्मक भावनालाई चाहिँ खिल्ली उडाउने काम नगर्नुहोस्, नभए तपाईँ समाजको लागि अपराधी ठहराउनु नै छ। यो कुरा तपाईँले मनमा राख्नुहोस्। र सबै सज्जनहरूलाई म अनुरोध गर्न चाहन्छु, आदरणीय सज्जनहरू, यस्तो बेलामा कसैले बहिष्कार भन्छ, तिरस्कार भन्छ, यी बुद्धिमा डढेलो सल्केका व्यक्तित्वहरू हुन्। यिनीहरू समाजको लागि केही लक्षार पाटो लाउन नसक्ने व्यक्तित्वहरूको नीच मनसाय सिवाहरू के पनि होइन। होइन भनेदेखि उनीहरूको यदि सत् मनसाय भएदेखि त एक अर्काको भावनालाई परस्परौ भावयन्त श्रेय परमवाप्स्यत, एकले अर्काको भावनालाई सम्मान गरेर लिएर जान्थे नि त। दशैं मनाइरहेका छन् त तिनको टाउको दुखाइ किन भइरहेछ? त्यसको टाउकोमा दशा लागेको त छैन नि त।
कसैलाई हामीले दशैँ मनाउनु पर्छ भनेर लादिएको, लादिने भएदेखि यदि लादिएको कुरा कति दिनसम्म लादिन्छ? लादिएको कुरा त चित्त नबुझेर राजतन्त्र त यो राजतन्त्रमा यो तानाशाही गरे, हामीमा यस्तो लादियो उस्तो लादियो भनेर राजतन्त्र हटाइयो, अर्को तन्त्र हटाइयो, अर्को तन्त्र हट्छ, भोलि अर्को तन्त्र आउला। लादिएका कुरा त दिगो हुन सक्दैन भन्ने कुरा इतिहासका पानाहरू पढ्दाखेरि अलिकति घैँटामा घाम र दिमागमा विचार छिर्दैन, गिदीमा लिदी भरिसकेपछि सोच्ने पनि कहाँबाट? त्यसै कारणले गर्दा आदरणीय सज्जनहरू, यहाँहरूलाई म अनुरोध गर्दछु, यस्ता खालका लेख लेख्नेवाला व्यक्तित्वलाई तपाईँले समाजको लागि के चाहिँ दिशा सिद्धान्त निर्माण गर्नुभयो एकचोटि भनिदिनुहोस् भनेर कल गरेर सोध्नुहोस् यस्ता व्यक्तित्वहरूलाई। तपाईँलाई कसले हैसियत र अधिकार प्रदान गर्यो? त्योभन्दा पनि दुर्भाग्यको कुरा पत्रिकाका सम्पादकहरू हुन्छन्। यी सम्पादकज्यूहरूलाई पनि खोइ लेख हिट हुन्छ भने हो कि पत्रिका त तपाईँको उनको लेख आए पनि नआए पनि तपाईँको पत्रिका त बिक्री त भइ नै रहेछ त, अनि किन टाउको तपाईँको पत्रिका त तिनका लेखले चल्या त होइन, तपाईँको पत्रिका चलेको त तपाईँको विज्ञापनले हो, तपाईँको परिश्रमले हो। अनि त्यस सम्पादकको बुद्धि कहाँ जान्छ? सम्पादकले कुन कुरा लेख्न हुने कुन कुरा लेख्न नहुने भनेर विचार पुर्याउनु पर्दैन। यदि होइन लेख आयो म लेखिदिन्छु, त्यसो भएदेखि म कुनै व्यक्तिले चाहिँ अब यो संसारमा बिहेको प्रथा बिल्कुल बन्द गर्नुपर्दछ, अरूको छोरीहरूसँग बिहा गर्दा धन धेरै खर्च हुने हुनाले आफ्नै छोरीसँग बिहे गर्नुपर्दछ भनेर चाहिँ लेख लेखेर दियो भने तपाईँ छाप्नुहुन्छ? तपाईँ छाप्न सक्ने हैसियत छ तपाईँको? त्यो हुनाले सम्पादकको कार्य के त भने राम्रो र नराम्रो कुरा छुट्याउन सक्ने हैसियत सम्पादकमा पनि हुनुपर्दछ। मैले के सन्देश समाजलाई दिँदैछु भनेर। त्यो हुनाले आदरणीय सज्जनहरू, यस्ता गलत मनसाय र गलत विचारधारा भएका व्यक्तित्वहरूले तपाईँको सामाजिक सद्भावलाई खलबल्याउनको लागि यहाँ बहुत बवण्डर खडा गरिरहेका छन्। यो प्रति सबैजना सावधान भएर यस्ताका कुरालाई बेवास्ता गरिदिने, यस्ताका कुरालाई तिरस्कार गरिदिने, किनकि यिनीहरूकोलाई सत्कार गर्नाले हुन्छ के त भनेदेखि हाम्रो मनमा एउटा सम्भ्रम पैदा हुन्छ, कुन ठिक र कुन बेठिक भनेर हामीले छुट्याउन सकिरहेको हुँदैनौँ। यसै कुरालाई मध्यनजर गर्नलाई मेची टु महाकालीका कथा व्यासहरू एकजनाको अगाडि हजारौं श्रोताहरूलाई सुनिरहन्छन्। यिनीहरूका पत्रिका, यिनीहरूका लेखहरू गुवा भाँडमा जाउन्, हामीलाई मतलबै छैन। त्यस्ता जो नराम्रो सन्देश दिन्छन् त्यस्ताको हामीलाई बिल्कुल मतलब गर्दै गर्दैनौँ। हामी तपाईँ कथावाचकज्यूहरू, मेचीदेखि महाकालीका व्यक्तिहरू, यही कार्तिक 8 गते हामी त्यही सन्देश दिलाउन र दिलाउनको लागि, दिन र दिलाउनको लागि तपाईँहरूले दिनुहोस् सन्देश। यस्ता व्यक्तित्वहरूको नराम्रा साहित्य, नराम्रा विचार, नराम्रा कर्महरू तर नजानुहोस् भनेर तपाईँहरूले सन्देश दिनुपर्दछ। यो सन्देशको लागि कार्तिक 8 गते भेला हुनुहोस्, एकजुट भएर हिँडौँ, कसैको दाल गल्नेवाला छैन। यही कुरा यहाँहरूलाई निवेदन गर्दै म रामकृष्ण उपाध्याय बिदा हुन चाहन्छु। नमस्कार, नारायण।